ल, सम्पूर्णलाई अभिवादन। फेरि पनि यो समयमा जय मसीह अनि नमस्कार। ठाउँ अनुसारको good morning, good afternoon, good evening पनि भन्न चाहेँ, किनकि है हामी हरेक यस पृथ्वीमा हरेक ठाउँमा छरिएर बसेका छौँ। त्यस कारणले काहीँ गुड मर्निङ होला, काहीँ गुड आफ्टरनुन, कोही गुड इभिनिङ होला। तपाईँहरू सबैलाई स्वागत गर्दै आजको यस मेरो भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। हेर्नुहोस् तामाङ, तपाईँहरूको बिचमा म आएको छु आजको मोटिभेसन, उत्साहको वचन लिएर। र यो भन्नुभन्दा पहिला तपाईँहरूले मेरो युट्युब च्यानलमा तपाईँहरूले सर्च गरेर तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुकमा, युट्युबमा, त्यसै गरी टिकटकमा पनि तपाईँहरूको बिचमा म गाँसिएको हुनेछु। केही उत्साहको वचन लिएर, केही ऊर्जा है हामीलाई पक्का पनि मिल्नेछ भन्ने विश्वास गर्दछु। र विशेष गरेर आजको वचन भन्नुभन्दा पहिला कथाबाट सुरु गर्नेछु। यो कथा चाहिँ कसैको एउटा जीवनमा मिलेमा संयोग मात्रै हुनेछ प्रियहरू। कतिचोटि हामी कथा भन्दै गर्दाखेरि त्यो समयमा कुनै त्यस अनुसारले मिल्न पनि जान सक्छ। त्यस कारणले यो कथा चाहिँ संयोग मात्रै हुनेछ। कथा यसरी सुरु गर्नेछु। कुनै समयमा एकजना बाउ, छोरा र श्रीमती है, तिनजनाको परिवार हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ जीवन आर्जनहरू असल तरिकाले गरिरहनु भएको रहेछ। तर एक समयमा आफ्नो छोरा उत्सव भन्ने छोरा चाहिँ 3 वर्ष पुग्दाखेरि आफ्नो श्रीमान र आफ्नो बुवा चाहिँ बित्नु भएछ। जब बित्नुभयो त्यसपछि चाहिँ अनि आफ्नो श्रीमान बितिसकेपछि, आफ्नो बुवा बितिसकेपछि आफ्नो जुनमा चाहिँ अलिकति असजिलो अवस्थाहरू आयो। आफ्नो श्रीमान, आफ्नो बुवा अब है संसार छोडेर जाँदै गर्दाखेरि र अनि आमाले आफ्नो छोरालाई है अलिकति खाइ नखाइ भए पनि अलि उहाँलाई चाहिँ पढाउने लेखाउने कामहरू गरिरहनु भएको रहेछ। एक दिनको समयमा आमा पनि बिमारी हुनुभएछ र आमा बिमारी हुँदै गर्दाखेरि आमाले चाहिँ, आमा बिमारी भएपछि आमालाई पनि त्यही है मांसाहारी भएको कारणले मासु खानु मन लागेछ। अनि परतिर उहाँको काकाको अथवा उहाँको देवरको घरमा चाहिँ एउटा बुङ्गुर काटेको रहेछ, सुँगुर काट्नु भएको रहेछ र अनि छोरालाई पठाउनु भएछ। अनि छोराले भने, छोरालाई चाहिँ, बाबु मलाई मासु खानु मन लागेको छ, त्यस कारणले अङ्कलकोमा काटेको छ, घर लिएर आउनु न, लिएर आइजाऊ ल एक बिसौली भनेर भनेछ। हस् भनेर सानो बच्चा है, 8 वर्षको बच्चा घर खुरुरु कुदेर अनि गएर अनि अङ्कल अङ्कल मम्मीले भन्नुभएको एक बिसौली सिकार दिनुहुन्छ अरे भनेर भनेछ। अनि यसो हेरेछ है, अब उसले सोच्यो उसको अब बुढा पनि छैन कमाउने र आफू पनि बिमारी भएको छ र आफ्नो छोरा पनि सानो छ भनेर उसले आफ्नो त्यहाँ भागमा मासु हुँदाहुँदै पनि अनि उसले चाहिँ भनेछ कि तिमीहरूलाई मासु म दिन्न भनेर भनेछ। भन्दै गर्दाखेरि उसलाई चित्त दुख्यो सानै भए पनि र उसले अब नदिएपछि अहिले ऊ फर्केर आएर आमालाई के बहाना बनाउँ त, अब आमालाई के भनौँ, आफ्नो आमालाई काकालाई त्यसो भन्दाखेरि आमालाई चित्त दुख्छ। त्यति सानो भए पनि एकदम नै ज्ञानी रहेछ छोरा, सानै भए पनि। र आमालाई आएर भनेछ, मम्मी मम्मी अङ्कलकोमा त म जाँदाखेरि त मासु त सिद्धिसकेको रहेछ, त्यस कारणले मासु पुगेन मम्मी भनेर भनेछ। ए त्यसो भए ठिकै छ छोरा, कुनै समय खाउँला नि त भनेर भनेछ आमाले। अनि त्यसपछि अनि छोराले चाहिँ अनि त्यसपछि काकाले एउटा एक बिसौली मासुमा मन के अरे नपत्याएको कारणले अनि आफ्नो छोरा चाहिँ स्ट्रगल गर्नु थाल्यो। सानैदेखि उसले चाहिँ आफ्नो पढाइलाई चाहिँ अग्र तरिकाले है, फर्स्ट तरिकाले अगाडि बढाउनु थाल्यो। अनि अरूहरू आफ्नै दौतरी साथीहरू चाहिँ उता गुच्चा खेल्ने, उता परतिर उतो गर्ने भनेर गरे, तर ऊ चाहिँ एकदम नै ध्यान गरेर आफ्नो मम्मीले लाई सघाउँदै अनि आफूले पढ्दै राम्रो मार्क ल्याउँदै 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 अन्तिममा एसएलसीमा राम्रो मार्क लिएर पास भएछ। अनि त्यसपछि पास भएपछि अनि अब फेरि पनि त्यति बेलाको समयमा अनि है आइए बिए हुँदै है डिग्रीतिर ब्याचलरतिर ऊ चाहिँ दुःखले आफ्नो आमाले दुःखले पढाएर उसलाई चाहिँ है ब्याचलरसम्म पढाएर पढाएछ। त्यसपछि चाहिँ अब मैले पढेर मात्रै हुँदैन, जागिर खानुपर्छ भनेर आफ्नो छोराले त्यो सानो सबले चाहिँ त्यति बेला त जवान भइसकेको थियो है, ब्याचलर पढ्ने मान्छे त एउटा टिनेज भइसकेको हुन्छ। अनि उसले आफ्नो काकाले भनेको कुरालाई चाहिँ उसले भित्र हृदयभित्र राखिरहेको छ। अनि मलाई मेरो आमालाई चाहिँ एक बिसौली मासुमा पनि मन नपत्याउने काका भनेर उसले त भित्र हृदयमा गाडिएको छ छोराको चाहिँ। र उसले चाहिँ अनि त्यसपछि उसले आफ्नो जुन पढाइलाई चाहिँ सिद्धाएर उसले चाहिँ जागिर खोजे। अनि जागिर पनि सरकारी एकदम राम्रो असल जागिर पाएछ। जागिर पाएपछि अनि आफ्नो आमालाई आफ्नो के अरे त्यो उत्सव चाहिँ राम्रो जागिर पाएपछि उनीहरू बिस्तारो बिस्तारो ग्रो हुँदै उनीहरू चाहिँ प्रगति हुँदै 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 राम्रो राम्रो एउटा जीवनशैली भइसकेछ। अनि उसले गाडी बङ्गलाहरू किन्ने कुराहरू त छँदैछ। अनि सबै कुराहरू किनिसकेपछि अनि एक समयमा चाहिँ गाउँमा चाहिँ ठुलो बाढी आयो भनेर है थाहा पाएछ। ला बाढीमा त हाम्रो काका काकी है हाम्रा मेरो आफन्तहरू थियो, के भयो कसो भयो भनेर उत्सवले चाहिँ अनि त्यो एउटा गरेपछि त्यहाँ कता के हो भनेर कुरा बुझ्दै गर्दाखेरि काकाहरूको पनि है जग्गा
खेत सबै बगाएर लग्यो अरे भनेर सुन्यो। त्यसपछि उसले चाहिँ आफ्नो काकालाई त्यस्तो दुःख परेको कारणले अनि काकाको निम्ति आफूले कमाएको केही रकमहरू चाहिँ उसले बोकेर चाहिँ है गएर अनि त्यो सबै सहयोगहरू बोकेर चाहिँ उसले गाडीमा बोकेर अनि गएछ। अनि काका काकी अनि सबै परिवारहरू चाहिँ त्यत्तिकै बिचल्ली भएर बसिरहेको रहेछ। त्यसपछि बिचल्ली हुँदै गर्दाखेरि अनि उसले चाहिँ अनि काकालाई सम्झायो, काकालाई भेट्टाएछ, काका ल तपाईँलाई मैले केही मेरो तर्फबाट सहयोग भनेर पैसा है ठुलो रकम पैसा दिएछ। तपाईँलाई अझ पनि म मेरा शुभचिन्तकहरूसँग सहयोग मागेर तपाईँलाई अझ पनि म सहयोग गर्नेछु काका, तपाईँ नअत्तालिनु होला भनेर काकालाई सम्झाएछ। अनि त्यति बेला काकाले चाहिँ सम्झेछ कि त्यो पुरानो कुरा, मैले यिनीहरूलाई एक बिसौली सिकारमा पनि नपत्याएको अहिले यस्तो भनेर उसको पाउमा परेर, काका भतिजको पाउमा परेर ऊ चाहिँ छोरा मलाई माफ गर, मैले है नगर्ने काम तिमीहरूको जीवनमा गरेको थिएँ भनेर भन्दा ए त्यसमा अनि भतिजले नेभर माइन्ड, त्यसमा म कुनै पनि दुःख छैन, दुःख मन गरेको छैन, त्यही कारणले गर्दा मैले आज यो स्थानमा पुगेको छु काका, तपाईँले त्यति गरेको हुनाले नै आज म यो स्थानमा पुगेको छु, मेरो आमालाई त्यो स्थानमा मैले लेभलमा पुर्याउन सकेँ भनेर आफ्नो काकालाई झन् मोटिभेसन र आफूलाई पनि त्यही काकाको एउटा त्यो नगरेको कारणले, नदिएको कारणले त्यही एउटा के भन्छ त्यसलाई है लिएर चाहिँ उसले चाहिँ प्रगति बिस्तारो बिस्तारो प्रगति गर्दै गर्दै लगेको थियो। प्रियहरू, यो कथाले आज यही नै म बिट मार्न चाहेँ। अब तपाईँहरूको बिचमा म चाहिँ वचनद्वारा बाइबलबाट केही कुराहरू खण्डहरू पढेर हजुरको बिचमा उत्साह दिन चाहन्छु, केही इन्करेज, केही मोटिभेसन गर्न चाहन्छु। किनकि परमेश्वरको वचनले हामीलाई यहोशूको पुस्तक 1 को के अरे हामीलाई 8 र 9 मा भन्दछ कि व्यवस्थाको पुस्तक के अरे यहोशूको पुस्तक यहाँ 8 र 9, 1 को 8 र 9, 1 अध्यायको 8 र 9 ले भन्छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर भनेको छ वचनले है। र 9 भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निरुत्साहित नहो, निराश नहो, किनकि तँ जहाँ गए पनि म परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। कति शक्तिशाली वचन छ है। त्यस कारणले यो एउटा उत्सवले पनि त्यही अनुसारले आफ्नो जीवनलाई चाहिँ एउटा त्यसै गरेर उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा परिवर्तन गरेको थियो प्रियहरू। अनि परमेश्वरको वचनले पनि हामीलाई यो भन्छ कि व्यवस्थाको पुस्तकले तेरो ओठबाट नहटोस्, किन भन्दाखेरि तँलाई जहिले पनि जहाँ गए तापनि साथमा तेरो साथमा म हुनेछु। यस, हाम्रो साथमा प्रभु हुनुहुन्छ। अहिले हामी विदेशमा छौँ होला, अहिले कोही स्वदेशमा छौँ होला, जहाँ जसुकै भए तापनि तपाईँ र मेरो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा भएको कारणले उहाँले कहिले त्याग्नु हुने छैन, कहिले छोड्नु हुने छैन प्रियहरू हो। किनकि परमेश्वरको वचन यशैयाको पुस्तक 41:10 ले भन्छ कि त्यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई साहस गर्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु। आमेन, हालेलुया। हाम्रो परमेश्वर यति दयालु हुनुहुन्छ, उहाँले तपाईँ र मलाई सहायता गर्नुहुने। नडरा, निरुत्साहित नहो। कतिचोटि हामी डराउँछौँ, अफ्रेड हुन्छौँ हामी कतिचोटि है, निरुत्साहित हुन्छौँ, तर परमेश्वरको वचनले हामीलाई यो भन्नुहुन्छ प्रियहरू। त्यस कारणले हामी चाहिँ परमेश्वरको छोराछोरीहरू, तपाईँ र म निरुत्साहित हुनु हुँदैन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ र परमेश्वर तपाईँ र मेरो साथमा हुनुभएको कारणले उहाँले भन्दै हुनुहुन्छ, नडरा है, नडरा, फलाना चिलाना ढिस्कना, तेरो साथमा म छु, निरुत्साहित नहो, तेरो साथमा म छु, म तेरो परमेश्वर हुँ भनेर प्रभुले भन्नुहुन्छ। त्यस कारणले हाम्रो परमेश्वरको वचन फिलिपीको हाम्रो पावल बाजेले पनि लेख्नुहुन्छ, फिलिपी 4:13 ले पनि भन्दा है, फिलिपी 4:13 ले पनि हामीलाई यसरी भनेको वचन छ प्रियहरू हो कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। यस, जसले मलाई, कसले? येशू ख्रीष्ट प्रभुले त तपाईँ र मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। हामीले चाहिँ येशू बाहेक हामीले अरू काम गर्नु, उहाँद्वारा मात्रै हामी काम गर्न सक्छौँ। उहाँद्वारा मात्रै तपाईँ र मेरो जीवनमा परिवर्तन हुन्छ। उहाँद्वारा मात्रै तपाईँ र म चाहिँ त्यो हाम्रो मान सम्मान पाउने कुराहरू हुन्छ। येशू भन्दा बाहेक हामीले पाउँदैनौँ प्रियहरू। त्यस कारणले येशूले, प्रभुले भन्नुहुन्छ, पावलको पत्रिकामा पावल बाजेले लेख्नुहुन्छ, प्रभुको पवित्र आत्मा, होली स्पिरिट, उहाँलाई परमेश्वरको होली पवित्र आत्माद्वारा भन्नुहुन्छ, लेख्नुहुन्छ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको हो। त्यस कारणले हामी चाहिँ परमेश्वरले शक्ति दिनुहुन्छ, उहाँमा मात्रै तपाईँ र म शक्ति दिनुहुन्छ, उहाँमा मात्रै सब, उहाँ बाहेक हामी गर्न सक्दैनौँ। उहाँले मात्रै तपाईँ र मलाई हर कुरामा सहायता अनि सुरक्षा दिनु परमेश्वर हुनुहुन्छ। लामो भइसकेको छ वचन, त्यस कारणले म वचनलाई छोट्याउँदै गएको छु। र अन्तिम 2 तिमोथीको पुस्तक तपाईँहरूको बिचमा मैले 1:7लाई पढ्न अनुमति चाहेँ अन्तिम, किनकि यहाँ भन्नुहुन्छ कि तिमोथीको पुस्तक 2 तिमोथीको 1:7 ले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। डरको होइन, चिन्ताको होइन, फिक्रीको होइन, तर तपाईँ र मलाई चाहिँ शान्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यस लर्ड, हामी चाहिँ साँच्चै नै डराउने होइनौँ। परमेश्वरले दिनुभएको शक्ति, परमेश्वरले दिनुभएको प्रेम, आत्मा संयमको आत्मा दिनुभएको कारणले हामी डरको होइन है, डरले होइन। त्यस कारणले मलाई हाम्रो एकजना मित्रले फेसबुकमा मैले फोटो हाल्दै गर्दाखेरि त्यहाँ चाहिँ है येशूको बारेमा धेरै कुराहरू भन्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ त्यस्तो कुराहरूमा होइन। मत्ती 10:28 हामीलाई भन्दछ है, एउटा वचन, अन्तिम वचन मैले पढ्न चाहेँ, माफ गर्नुहोला लामो भइसकेको छ। र मत्ती 10:28 चाहिँ हामी चाहिँ त्यस्तो मानिस हौँ, त्यो खालको मानिसहरू हौँ, प्रभुका छोराछोरीहरू। मत्ती 10:28 ले भन्छ, तिमीहरूसँग नडराऊ। कोसँग? तिनीहरूसँग नडराऊ। कोसँग? जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीरमा दुवैलाई नरकमा नाश गर्नेसँग चाहिँ डराऊ। आमेन। हामी चाहिँ न आत्मा अनि शरीर मार्नेसँग डराउनु पर्ने हुन्छ, तर शरीर मात्रै मार्नेसँग डराउनु नहुने रहेछ। हालेलुया। यो चाहिँ मेरो वचनको शीर्षकभन्दा अलिकति फाल्टो गएको छ, माफ गर्नुहोला मण्डली। मेरो फेसबुकमा केही कमेन्ट आएको कारणले यो मैले बोल्न चाहेँ यो वचन पनि। ल सबैलाई यति भन्दै म एनोस तामाङ तपाईँहरूबाट ओझेल हुन चाहेँ। सबैलाई परमेश्वरले आशिष दिनुभएको। जय मसीह। अनि सबैलाई नमस्कार, बाई बाई, टेक केयर।